कोरोना संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु, 8173 संक्रमित थपिए। निषेधाज्ञामा कर र जरिवाना नलिन सर्वोच्च अदालतको अन्तरिम आदेश। रेमडेसिभिरको उत्पादन अब नेपालमै हुने, एक महिनाभित्रै बजारमा आउने। नेपालमा तेस्रो भेरिएन्ट निकै संक्रामक देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलको भनाई। निषेधाज्ञाले अर्थतन्त्र पुनः प्रभावित भएको राष्ट्र बैंकको निष्कर्ष। आचार संहिता उल्लङ्घन गर्ने प्रधानमन्त्रीलाई कारवाही गर्न नेपाली कंग्रेसको माग। महामारीमा शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङले सहयोगको श्रृङ्खला चलाउँदै भेरोसेलको दोस्रो मात्रा लगाउन स्थानीय तहमा नाम टिपाउन सरकारको आग्रह। मुख्यमन्त्रीमा पोखरेलको नियुक्ति विरुद्ध अदालत जाने विपक्षी दलको निर्णय। गण्डकी प्रदेशमा दीपक मनाङे सहित 5 जना मन्त्री नियुक्त, 4 जनाले शपथ लिए। राष्ट्रिय सभाको उपनिर्वाचनमा लुम्बिनी प्रदेशमा पाण्डेलाई राष्ट्रिय जनमोर्चाको समर्थन रहने। चार्टर उडानको टिकटमा अनियमितता भए उजुरी दिन पर्यटन मन्त्रालयको सूचना। स्पेनले आज चार्टर विमानबाट स्वास्थ्य सामग्री पठाउँदै मोरङको रङ्गेलीमा महिलाको हत्या, आफ्नै पतिसहित 4 जना पक्राउ। पोखरा महानगरपालिकामा वार्षिक परीक्षा नहुने, आन्तरिक मूल्याङ्कन गरेर शैक्षिक वर्ष टुङ्ग्याउँदै स्थानीय तहहरू। सेयर बजारमा दोहोरो अङ्कको करेक्सन, कारोबार रकममा नयाँ रेकर्ड कायम। टोकियो ओलम्पिकमा वाइल्ड कार्डबाट सहभागिता जनाउने लक्ष्यका साथ नेपाली कराते खेलाडी व्यस्त। र चीनमा दिउँसै 12 बजे 73 तले भवन अचानक हल्लिन थाले पछाडि भयो भागाभाग, भूकम्प पनि नभएकाले सबै अचम्मित। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, दैनिक रूपमा हेर्नुहुन्छ भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। कोरोना भाइरस संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 8173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुने यो संख्या अहिलेसम्मकै उच्च हो। यसअघि वैशाख 28 गते 225 जनाको मृत्यु भएको थियो। PCR विधिबाट 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना संक्रमित भेटिएका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 7989 रहेको जनाइएको छ। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दी लागू भएको अवधिमा कर र जरिवाना नलिन सरकारको नाममा अन्तरिम आदेश दिएको छ। बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र मूल्य अभिवृद्धि करको विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश दिएको छ। अधिवक्ता सृजना अधिकारी र शैलेन्द्र उप्रेतीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले बुधबार यस्तो आदेश दिएको हो। सर्वोच्चको आदेशमा भनिएको छ, सामान्य परिस्थितिमा सम्पूर्ण कर विवरण र कर दाखिला गर्नु करदाताको कर्तव्य भए तापनि कोभिड-19 का कारण सिर्जित बन्दाबन्दीको विषम परिस्थितिमा करदाताले करको विवरण र कर दाखिला गर्न सक्ने अवस्था र परिस्थिति देखिँदैन। कोभिड-19 को दोस्रो महामारीले करदाता समेत यस समस्याबाट अछुतो नरहेको सर्वोच्चले उल्लेख गरेको छ। कोरोना संक्रमितहरूको उपचारमा प्रभावकारी देखिएको रेमडेसिभिर औषधि नेपालमै उत्पादन सुरु हुने भएको छ। यसको उत्पादनका लागि सफल परीक्षण समेत भइसकेको छ। नेपाल औषधि उत्पादक संघका अध्यक्ष विप्लव अधिकारीले उत्पादन प्रक्रिया सुरु नै भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो पटक नेपालमा उत्पादनका लागि वीरगञ्जको नेसनल हेल्थ केयरले लाइसेन्स पाएको छ। लाइसेन्स पाएसँगै गरिएको परीक्षण समेत सफल भएपछि नेसनल हेल्थ केयरले उत्पादनको प्रक्रिया सुरु गरिसकेको र अबको एक महिनामा उत्पादन तयार भइसक्ने महासचिव अधिकारीले बताउनुभयो। कोरोना संक्रमण बढेसँगै नेपालमा यसको माग उच्च छ, तर माग अनुसारको आपूर्तिमा भने सहज छैन। भारतबाट आयात हुँदै आएको रेमडेसिभिर भारतमै संक्रमणको दर उच्च भएपछि निर्यातमा भारत सरकारले रोक लगाएको छ। भारतले निर्यातमा रोक लगाएपछि अहिले बङ्गलादेशबाट आयात हुने गरेको उहाँको भनाइ छ। तर आयातले समेत नधान्ने अवस्था सृजना भएको छ। बजारमा प्रशस्तै नभेटिँदा यसको कालोबजारी बढ्दै गएको छ। बुधबार मात्र पनि रेमडेसिभिर कालोबजारी गरेको आरोपमा एकजना कारागार चलान भएका छन्।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कोभिड-19 को तेस्रो भेरिएन्ट निकै संक्रामक रहेको बताएको छ। नेपालमा गत हप्ता कोभिड-19 संक्रमितको 35वटा नमुनालाई जिन सिक्वेन्सिङ गर्दा 97% अर्थात् 34वटा B.1617.2 नयाँ भेरिएन्ट र 3%मा एउटा B.1617.1 पुष्टि भएसँगै नेपालमा कोभिड-19 को तेस्रो भेरिएन्ट रहेको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि मंगलबार नेपालमा तेस्रो भेरिएन्ट रहेको पुष्टि गरिसकेको छ। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्टभन्दा सो भेरिएन्ट 40 देखि 50% बढी संक्रामक रहेको उहाँले बताउनुभयो। यो भेरिएन्ट 20 देखि 44 वर्ष उमेर समूहमा उच्च संक्रमण रहेको पनि उहाँले जानकारी दिनुभएको छ। नेपाल राष्ट्र बैंकले सुधार हुँदै गरेको अर्थतन्त्र पुनः प्रभावित भएको बताएको छ। बुधबार मुलुकको अर्थतन्त्र सम्बन्धी सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्र बैंकले निषेधाज्ञा जारी रहेकाले बिस्तारै सुधार हुन लागेको अर्थतन्त्र पुनः प्रभावित हुने देखिएको उल्लेख गरेको छ। तर अर्थतन्त्रलाई थप समस्या हुन नदिन कोरोना भाइरसको संक्रमण नियन्त्रणसँगै आर्थिक गतिविधिलाई चलायमान बनाइराख्नु पर्ने राष्ट्र बैंकको निष्कर्ष छ। राष्ट्र बैंकको सर्वेक्षण नतिजा अनुसार 2077 असारको तुलनामा 2078 वैशाखमा उद्योग व्यवसाय सञ्चालनमा उल्लेख्य सुधार आएको देखिएको छ। गत असारको तुलनामा उद्योग व्यवसायको उत्पादन एवं कारोबारको अवस्था तथा रोजगारीको अवस्थामा समेत उल्लेख्य सुधार आएको देखिएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई मतदान गर्न आह्वान गर्नुभएको छ। बुधबार अपील जारी गर्दै सूर्य चिन्ह लिएर उम्मेदवारी दिएका बादललाई मतदान गर्न पार्टी पंक्तिलाई उहाँले आह्वान गर्नुभयो। बादल एमालेको उम्मेद्वार भएकाले पार्टी निर्णय विपरीत मतदान नगर्न ओलीले चेतावनी दिनुभएको छ। पार्टी उम्मेद्वारलाई मतदान नगर्नु एमाले पार्टीमा मात्र नभएर बहुदलीय शासन प्रणालीमा पनि स्वीकार्य र क्षम्य नहुने अपीलमा उल्लेख गरिएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मौन अवधिमा मत माग्दै वक्तव्य दिएको भन्दै नेपाली कंग्रेसले भर्त्सना गरेको छ। नेपाली कंग्रेस संसदीय दल कार्य समितिको बुधबार बसेको बैठकले राष्ट्रिय सभा उपनिर्वाचनको मौन अवधि सुरु भइसकेका बेला प्रधानमन्त्रीले वक्तव्य जारी गर्दै मत मागेको भन्दै आपत्ति जनाएको हो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारवाही गर्नुपर्छ भन्ने हाम्रो ठहर छ, प्रमुख सचेतक बालकृष्ण खाँडले भन्नुभयो। बागमती प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचन आज हुँदैछ। त्यसको अघिल्लो दिन हिजो नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बादलको पक्षमा मत माग्दै वक्तव्य निकाल्नु भएको थियो। दर्शक महानुभाव, पार्टी उम्मेद्वारलाई मतदान नगरे क्षम्य हुँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले मौन अवधिमा भन्नु र नेपाली कंग्रेसले आचार संहिता उल्लङ्घन गर्ने प्रधानमन्त्रीलाई कारवाही गर्न माग गर्नु, दर्शक महानुभाव, तपाईँको यसप्रति के छ धारणा? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि आज आउने राष्ट्रिय सभाको उपनिर्वाचनमा कसले बाजी मार्ला, यो कुरा पनि तपाईँलाई कस्तो लागेको छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोभिड-19 को संक्रमण र यसको प्रभाव बढेसँगै नेपालका सफल दुई व्यापारिक समूह शंकर ग्रुप र इन्फिनिटी होल्डिङले संयुक्त रूपमा संयुक्त प्रयासमा सहयोगको श्रृङ्खला सुरु गरेका छन्। दुवै समूहले संयुक्त रूपमा हालसम्म 3.5 करोड रुपैयाँ भन्दा बढीको स्वास्थ्य सामग्री, उपकरण र प्राविधिक सहयोग देशभरका अस्पताल र अग्रपंक्तिमा खटिएका कोभिड वारियरहरूलाई हस्तान्तरण गरिसकेका छन्। शंकर र इन्फिनिटीले काठमाडौँको वीर र सशस्त्र प्रहरी बल अस्पताल, रूपन्देही र सेती प्रादेशिक अस्पतालका लागि आवश्यक सहयोग अग्रपंक्तिमा खटिएका दुई सामाजिक संस्था मार्फत केही सामग्री हस्तान्तरण गरिसकेका छन् भने केही सामग्री 1-2 दिनभित्रै हस्तान्तरण गर्ने जनाइएको छ। शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाल र इन्फिनिटी होल्डिङका अध्यक्ष दीपक भट्टले महामारीमा सहयोगको यो श्रृङ्खला निरन्तर सञ्चालनमा रहने बताउनु भएको छ। दर्शक महानुभाव, महामारीमा सहयोगको श्रृङ्खला चलाउँदै गरेका शंकर ग्रुप र इन्फिनिटी होल्डिङलाई तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएर गाउँ गएका नागरिकलाई आफ्नो विवरण स्थानीय तहको स्वास्थ्य शाखामा टिपाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले बुधबार सूचना जारी गरी भेरोसेल खोपको पहिलो मात्रा लगाएर उपत्यका बाहिर गएकाहरूले स्थानीय तहका स्वास्थ्य संयोजक मार्फत जिल्ला स्वास्थ्य कार्यालयमा विवरण टिपाउन आग्रह गरेको हो। मन्त्रालयले त्यसरी सङ्कलन गरिएको लगत स्वास्थ्य सेवा विभागमा पठाउन पनि सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयहरूलाई निर्देशन पनि दिएको छ। खोप लगाउनु पर्ने लगत प्राप्त भएपछि प्रदेशको समन्वयमा खोप लगाउने मिति र स्थान तोकिने मन्त्रालयले सूचनामा उल्लेख गरेको छ। मन्त्रालयले खोप लगाउनु पर्नेलाई निषेधाज्ञाको समयमा पनि आवजातको व्यवस्था मिलाइदिन जिल्ला प्रशासन कार्यालयहरूलाई आग्रह गरेको छ। दर्शक महानुभाव, भेरोसेलको दोस्रो मात्रा लगाउन स्थानीय तहमा नाम टिपाउनु पर्ने भएको छ। उपत्यका छोडेर गाउँ गाउँ पुगेकाहरूलाई यो सूचना हामी सबैले पुर्याउनु पर्नेछ। त्यसकारण कृपया यो भिडियो आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला अनि आफ्ना आफन्तहरूलाई भनिदिनुहोला कि तपाईँले यदि भेरोसेलको पहिलो मात्रा खोप लगाउनु भएको छ र दोस्रो मात्रा लगाउँदै हुनुहुन्छ भने र उपत्यका छोडेर अथवा सहर छोडेर गाउँतिर जानुभएको छ भने स्थानीय तहमा स्वास्थ्य संस्थामा गएर आफ्नो नाम टिपाउनका लागि भनिदिनुहोला। लुम्बिनी प्रदेशका विपक्षी दलले मुख्यमन्त्रीमा शङ्कर पोखरेलको पुनर्नियुक्ति विरुद्ध अदालत जाने भएका छन्। बुधबार बसेको चार दलको बैठकले पोखरेललाई मुख्यमन्त्रीमा गरिएको नियुक्ति संविधानको मर्म र भावना विपरीत रहेको भन्दै न्यायिक उपचार खोज्ने निर्णय गरेको हो। प्रदेशसभामा तत्कालीन अवस्थामा पोखरेलको पक्षमा बहुमत नभए पनि प्रदेश प्रमुख धर्मनाथ यादवले उहाँलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको विपक्षी दलहरूको दावी छ। मुख्यमन्त्रीमा पोखरेलको नियुक्ति संविधानको मर्म र भावना प्रतिकूल रहेकाले संविधानको रक्षार्थ नियुक्ति बदरको माग गर्दै न्यायिक उपचारमा जाने निर्णय गरिएको नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खानले जानकारी दिनुभयो। गत वैशाख 19 गते एमाले संसदीय दलका नेता पोखरेलले आफूसँग बहुमत रहेको दावी गरेपछि प्रदेश प्रमुख धर्मनाथ यादवले उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। पोखरेलले आफ्नो पक्षमा बहुमत देखाउन उपसभामुख कृष्णी थारू र माओवादी केन्द्र रोजिसकेकी विमला ओली खत्रीको हस्ताक्षर दुरुपयोग गरेर कृत्य काम गरेको पनि नेता खानले आरोप लगाउनु भएको छ। दर्शक महानुभाव, मुख्यमन्त्रीमा पोखरेलको नियुक्ति विरुद्ध अदालत जाने विपक्षी दलको निर्णयप्रति तपाईँको धारणा के छ? अथवा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीमा शङ्कर पोखरेलको पुनर्नियुक्ति वैधानिक हो, ठिकै हो? तपाईँलाई के लाग्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँको मन्त्री परिषदमा दीपक मनाङे समेत गरेर 5 जना मन्त्री थपिएका छन्। बुधबार किरण गुरुङले आर्थिक मामिला तथा योजना मन्त्री र रामशरण बस्नेत, विकास लम्साल र नरदेवी पुनले बिना विभागीय मन्त्रीको रूपमा प्रदेश प्रमुख सीता पौडेलबाट पद तथा गोपनीयताको शपथ लिनुभयो। युवा तथा खेलकुद मन्त्री नियुक्त दीपक मनाङे भने शपथ ग्रहण समारोहमा अनुपस्थित हुनुभयो। यसअघि बस्नेत भौतिक पूर्वाधार, लम्साल उद्योग, पर्यटन, वन तथा वातावरण र पुन सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो। कोरोना संक्रमित भएर होम आइसोलेसनमा रहनुभएका बेला वैशाख 29 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका पृथ्वी सुब्बा गुरुङले त्यसै दिन मन्त्री परिषद विस्तार गर्न चाहे पनि स्वास्थ्यका कारण पछाडि सार्नु भएको थियो। मुख्यमन्त्री गुरुङ अहिले पनि होम आइसोलेसनमा रहनु भएको छ। मुख्यमन्त्री गुरुङले सामाजिक विकास मन्त्रालय फुटाएर दीपक मनाङेलाई युवा तथा खेलकुद मन्त्री बनाएपछि मन्त्रालयको संख्या गण्डकी प्रदेशमा 8 पुगेको छ। राष्ट्रिय जनमोर्चाले लुम्बिनी प्रदेशको प्रदेशसभा सदस्य उपनिर्वाचनमा दीर्घनारायण पाण्डेयलाई समर्थन गर्ने बताएको छ। लुम्बिनी प्रदेशमा जेठको 17 गते राष्ट्रिय सभाको उपनिर्वाचन हुँदैछ। लुम्बिनीमा पाण्डेयलाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले साझा उम्मेद्वारको रूपमा अगाडि सारेका छन्। पार्टी अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गरी प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई प्रतिगमन भन्दै त्यसका विरुद्ध आउने सबै शक्तिसँग सहकार्य गर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहमा विजयी आफ्ना जनप्रतिनिधि र प्रदेशसभा सदस्यलाई पाण्डेको पक्षमा मत दिन पनि केसीले आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विदेशी नागरिकलाई नेपालबाट स्वदेश फर्काउन जारी गरिएका चार्टर उडानका सम्बन्धमा अनियमितताको जानकारी भए मन्त्रालयमा उजुरी गर्न आह्वान गरेको छ। अहिले सरकारले नेपालमा पर्वतारोहण, पर्यटन, कूटनीतिक प्रयोजनका लागि नेपाल आएका विदेशीलाई स्वदेश फर्काउन चार्टर उडानको अनुमति दिएको भन्दै मन्त्रालयले ती उडानमा अनियमितताको जानकारी भए मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणमा उजुरी गर्न आह्वान गरेको हो। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले बुधबार विज्ञप्ति जारी गरी यस्तो आह्वान गर्नुभएको छ। पछिल्लो समय नेपालमा रहेका भारतीय नागरिकलाई समेत चार्टर उडान मार्फत विदेश जाने अनुमति दिइएको छ। यसका लागि नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले कुल 10 उडानको अनुमति पाएका छन्। कोरोना भाइरस महामारी रोकथाम तथा नियन्त्रणका लागि स्पेनले नेपाललाई स्वास्थ्य सामग्री पठाउने भएको छ। बिहिबार एक चार्टर्ड विमान मार्फत भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, पीपी लगायतका स्वास्थ्य सामग्री नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले टेलिफोन कुराकानीमा स्पेनका विदेश मन्त्री आराँचा गोन्जलेज लयलाई सहयोगका लागि धन्यवाद दिनुभयो। टेलिफोन कुराकानीमा दुई देशको समग्र सम्बन्ध र सहकार्यको विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
मोरङको रंगेली नगरपालिकामा हत्या गरी फालिएको अवस्थामा महिलाको शव फेला परेको छ। रंगेली नगरपालिका 3 को नहर खण्डमा हत्या गरी फालिएको अवस्थामा 24 वर्षीय महिलाको शव फेला परेको प्रहरीले जनाएको छ। बुधबार पानी नरहेको नहरको बीच भागमा घाँटी रेटिएको अवस्थामा 24 वर्षीय अनिता यादवको शव फेला परेको हो। यादवको घर घटनास्थलबाट करिब 2 किलोमिटर मात्रै टाढा छ। अनिताको शव नहरमा भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। घाँटी रेटेर हत्या गरी फालिएको अवस्थामा शव भेटिएको उहाँले भन्नुभयो। शव भेटिएपछि अनुसन्धान सुरु गरेका छौँ, उहाँको भनाइ छ। प्रहरी स्रोतका अनुसार हत्यामा परिवारकै संलग्नताको आशंका गरिएको छ। प्रहरीले घटनाको अनुसन्धानका लागि मृतकका श्रीमान, सासू, ससुरा र देवरलाई पक्राउ गरेको जनाइएको छ। कोरोना भाइरसको दोस्रो भेरिएन्टको कारण बढ्दो संक्रमण दर रोक्न जारी निषेधाज्ञाले पोखराका विद्यालयमा वार्षिक परीक्षा नहुने भएको छ। पोखरा महानगरपालिका शिक्षा महाशाखाले सूचना प्रकाशन गरेर महामारीका कारण भौतिक रूपमा परीक्षा सञ्चालन गर्न असम्भव भएकाले यसपूर्व सञ्चालन भएका त्रैमासिक, अर्धवार्षिक परीक्षा एवं आन्तरिक मूल्याङ्कनका आधारमा मूल्याङ्कन गरी नतिजा प्रकाशन गर्न निर्देशन दिएको हो। पोखराका अधिकांश निजी विद्यालयले निषेधाज्ञा जारी अगावै वार्षिक परीक्षा सञ्चालन गरिसकेको तथा केहीमा परीक्षा सुरु हुने मिति नजिकै नै लाग्दा निषेधाज्ञा जारी भएपछि स्थगन गरिएको हो। महानगरले शैक्षिक सत्र 2078 को विद्यार्थी भर्ना सम्बन्धी कार्य आगामी असार 1 गतेदेखि मात्र सुरु हुने गरी निर्णय भएकाले सोही बमोजिम गर्न पनि विद्यालयका नाममा सूचना समेत जारी गरेको छ। कक्षा 8 को वार्षिक परीक्षाका सम्बन्धमा भने नगरस्तरीय परीक्षा सञ्चालन तथा समन्वय समितिको निर्णय अनुसार हुने गरी अर्को सूचना प्रकाशन गरिने शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यसैबीच कोरोना महामारीबाट अति प्रभावित स्थानीय तहहरूले आन्तरिक मूल्याङ्कन गरेर नतिजा सार्वजनिक गर्न विद्यालयहरूलाई निर्देशन दिन थालेका छन्। महामारीका कारण विद्यालय तहको वार्षिक परीक्षा भौतिक रूपमा सञ्चालन गर्न सम्भव नहुने भएपछि स्थानीय तहहरूले आन्तरिक मूल्याङ्कन गरेर नतिजा सार्वजनिक गर्न निर्देशन दिन थालेका हुन्। आइतबार काठमाडौँ महानगरपालिका, सोमबार इलाम नगरपालिकाले र मंगलबार पोखरा महानगरपालिकाले पाठ्यक्रमले व्यवस्था गरे बमोजिम विद्यालय अनुकूल उपयुक्त मूल्याङ्कन प्रक्रिया अपनाई जेठ मसान्तसम्म नतिजा प्रकाशन गर्न निर्देशन दिइसकेका छन्। बढ्दो कोरोना संक्रमणका कारण भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्ने सम्भावना कम हुँदै गएपछि स्थानीय तहहरूले आफ्नो अधिकार प्रयोग गर्दै कक्षा 8 बाहेकका विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशन गर्न निर्देशन दिएका हुन्। यसैबीच काठमाडौँ महानगरपालिकाले कक्षा 8 को शैक्षिक सत्र 2077 को वार्षिक मूल्याङ्कन विधि तोकेको छ। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा परीक्षा गराउन सम्भव नहुने भन्दै पहिलो तथा दोस्रो त्रैमासिक परीक्षाबाट 40% निरन्तर विद्यार्थी मूल्याङ्कन गरी विद्यालयमा राखिएको विद्यार्थीको अभिलेखबाट 40% र विद्यालय तथा विद्यार्थीको अनुकूल उपयुक्त वैकल्पिक मूल्याङ्कन विधि अपनाई 20% मूल्याङ्कन सम्पन्न गर्न निर्देशन दिएको छ। शिक्षा अधिकारी रामप्रसाद सुवेदीले सूचना जारी गर्दै जेठ 25 गतेभित्र kmcdoe.org मा विद्यार्थीको विषयगत मूल्याङ्कन विवरण प्रविष्ट गर्न निर्देशन दिनुभएको छ। महानगरपालिकाले यसअघि अन्य कक्षाको विद्यार्थीको पनि विभिन्न विधिबाट मूल्याङ्कन गरी जेठ मसान्तभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिइसकेको छ। दर्शक महानुभाव, यो सँगै विभिन्न स्थानीय तहहरू जहाँ महामारी फैलिएको छ उनीहरूले महामारी धेरै भएको ठाउँमा आन्तरिक मूल्याङ्कन र विभिन्न उपायहरू अपनाएर विभिन्न मापदण्डहरू अपनाएर परीक्षा सञ्चालन गर्ने वा नगर्ने निर्णय आफै गर्न थालेका छन्। स्थानीय तहहरूले शैक्षिक सत्र टुङ्ग्याउँदै आन्तरिक मूल्याङ्कन गरेरै शैक्षिक सत्र टुङ्ग्याउँदैछन्। यो बीचमा हामीलाई धेरै एसई कक्षा 12 लगायतका परीक्षाको विवरण पनि माग गरिएको छ। दर्शकहरूले परीक्षा हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू गरिरहनु भएको छ। त्योसँग सम्बन्धित सूचनाहरू आइसकेको छैन। यसर्थ नियमित रूपमा एसई र कक्षा 12 को परीक्षा हुन्छ भनेर सरकारले बताइरहेको अवस्थामा अहिले यो बीचमा सूचना नआइरहँदाखेरि सबै विद्यार्थीहरूलाई सोही अनुसारको तयारी गर्नका लागि हामी हार्दिक अनुरोध समेत गर्दछौँ। बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 13.09 अङ्कले घटेर 2780.81 अङ्कमा झरेको छ। दिनभर तीव्र उतार चढावपछि अन्त्यमा नेप्से परिसूचक घटेको हो। आइतबार, सोमबार र मंगलबार लगातार बढेको नेप्से बुधबार घटेको हो। लगातार बढेर कुनै एक दिन घट्नुलाई लगानीकर्ताहरूले करेक्सन भएको भन्ने गरेका छन्। नेप्से परिसूचक घटे पनि सेयर कारोबार रकमले भने पुनः नयाँ रेकर्ड राखेको छ। मंगलबार 11 अर्ब 35 करोड रुपैयाँको कारोबार भएर नयाँ रेकर्ड कायम भएकोमा बुधबार त्यसलाई तोड्दै नयाँ रेकर्ड कायम भएको छ। बुधबार 11 अर्ब 95 करोड 80 लाख 97 हजार रुपैयाँको सेयर कारोबार भएको छ। बुधबार 2 करोड 51 लाख कित्ताभन्दा धेरै सेयर किनबेच भएका छन्। बैंकिङ, व्यापार, होटल तथा पर्यटन, फाइनेन्स र म्युचुअल फन्ड भने बढेका छन्। बाँकी सबै समूह घटेका छन्। बुधबार धेरै कमाउनेमा समता घरेलु लघुवित्त पहिलो नम्बरमा देखिएको छ भने रुरु जलविद्युत दोस्रो नम्बरमा देखिएको छ। नेपाल फाइनेन्स, गोर्खाज फाइनेन्स लगायतका कम्पनीको पनि सेयर मूल्य बढेको छ। उता धेरै गुमाउने शीर्ष 5 कम्पनीमा सबै हाइड्रो पावर कम्पनीहरू देखिएका छन्। गान्धी पावरले सबैभन्दा धेरै गुमाउँदा दोस्रो धेरै गुमाउनेमा युनियन मोदी र तेस्रोमा नेपाल हाइड्रो देखिएका छन्। वाइल्ड कार्ड सिधै सहभागी हुने प्रक्रियाबाट टोकियो ओलम्पिक 2021मा सहभागिता जनाउने लक्ष्यका साथ अहिले नेपाली कराते खेलाडी ललितपुरको सातदोबाटोमा रहेको कबड हलमा व्यस्त छन्। अनु अधिकारी र नवीन रसाइली स्वास्थ्य मापदण्ड पूरा गरेर दैनिक अभ्यासमा जुटिरहँदा उनीहरूको लक्ष्य ओलम्पिक सहभागिता छ। कोरोनाको दोस्रो लहर काठमाडौँ उपत्यकामा उच्च गतिमा फैलिरहेको छ, तर पनि टोकियो ओलम्पिक तयारी गरिरहेका कराते खेलाडीले स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्दै तयारीलाई तीव्रता दिइरहेका छन्। अनु अधिकारी र नवीन रसाइली वाइल्ड कार्ड मार्फत सहभागिता जनाउने लक्ष्यका साथ मेहनत गरिरहेका छन्। खेलाडीलाई अभ्यास दिइरहेका कराते प्रशिक्षक दीपक श्रेष्ठले महामारीका बीच पनि तयारी गरिरहेको बताउनुभयो। वाइल्ड कार्डबाट ढोका खोल्ने लक्ष्य राखेका खेलाडीले 2021मा जापानमा हुने ओलम्पिकका लागि अभ्यासलाई निरन्तरता दिइरहेका हुन्। नेपाली करातेले इतिहास रचेको सबैमा सर्वविदितै छ। टोकियो ओलम्पिक कोरोनाकै कारण एक वर्षका लागि धकेलिए पनि तयारी गरिरहेको खेलाडीमा महामारीले अन्यल भने छाएको छ। नेपाली खेलाडीमा पनि त्यसको असर देखियो अनि अभ्यास केही समय स्थगित पनि भयो। तर सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेललाई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्दै अभ्यासको अनुमति दिएसँगै नेपाली खेलाडी पनि अभ्यासमा व्यस्त भएका हुन्। र दक्षिण चीनको सेन्जेन सहरमा रहेको एक 73 तले भवनमा कम्पन महसुस गरिएपछि त्यस भवनलाई हतार हतारमा खाली गर्नु परेको छ। स्थानीय प्रशासनका अनुसार यो घटना मंगलबार बेलुकीको हो, जब 980 फिट अग्लो SEG प्लाजामा रहेका मानिसहरूले यस भवन हल्लिएको महसुस गरे। त्यस समय चीनमा कुनै पनि भूकम्प आएको रेकर्ड गरिएको थिएन। यही कारण अहिले यस घटनाको जाँच भइरहेको छ। 20 वर्ष पुरानो यस 73 तले भवनमा विभिन्न कार्यालय छन् र त्यसमा विद्युतीय सामग्रीको एक ठूलो बजार पनि लाग्ने गर्दछ। यो भवन सेन्जेन सहरको बीच भागमा रहेको छ। झण्डै 1.25 करोड जनसङ्ख्या रहेको सहरमा मानिसहरू यस भवनलाई एक ठूलो सपिङ सेन्टरको रूपमा चिन्दछन्। सामाजिक सञ्जालमा यो घटनाका कयौं भिडियो सेयर भएको छ, जसमा मानिसहरू त्यस भवनबाट बाहिर निक्लिएर भाग्दै गरेको देख्न सकिन्छ। सामाजिक सञ्जालमा धेरै व्यक्तिले यसलाई लिएर चिन्ता व्यक्त गरेका छन्। बिना भूकम्प यो कसरी भयो भन्नेमा उनीहरू चकित छन्। चीनको सरकारी अखबार the global टाइम्सले लेखेको छ, सेन्जेनको फोसिया जिल्लामा जहाँ SEG plaza रहेको छ, त्यहाँको स्थानीय प्राधिकरणको चिनिया समय अनुसार दिउँसो झण्डै 12:30 बजे भवन हल्लिएको खबर प्राप्त भएको थियो र दिउँसो 2 बजेसम्म भवन खाली गराइएको थियो। यो घटना हुँदा भवनमा निकै मानिसहरू रहेका थिए। सेन्जेनको स्थानीय प्राधिकरणले एक विज्ञप्ति निकाल्दै भनेको छ, भवनको आसपास जमिनमा केही क्षति भएको पाएका छौँ। यसका साथै भवनको बाहिरी पर्खालमा कुनै पनि क्षति पुगेको छैन, तर भवन यसरी हल्लिनु चिन्ताजनक छ। हामी यो घटनाको विस्तृतमा जाँच गरिरहेका छौँ भनिएको छ। SEG plaza सन् 2000मा बनेर तयार भएको थियो। यो चीनको 104 नम्बरको सबैभन्दा अग्लो भवन हो, साथै विश्वको 212औं अग्लो भवन रहेको जनाइएको छ। चीनलाई हङकङसँग जोड्नका लागि पनि चिनिने सेन्जेन चीनमा प्राविधिक र आविष्कारको क्षेत्रमा ठूलो काम गर्दै आएको छ। टेन्सेन्ट र हुवावे जस्ता चर्चित चिनिया कम्पनीको यस सहरमा कार्यालय छन्। विश्वको चौथो सबैभन्दा अग्लो भवन पनि यही सहरमा छ। चीनमा भवन भत्किएको खबर आइरहन्छ। गएको वर्ष मे महिनामा पनि एउटा होटल भत्कँदा 29 जनाको ज्यान गएको थियो। यस होटललाई कोरोना कालमा बिरामीका लागि आइसोलेसन सेन्टरका रूपमा प्रयोग गरिएको थियो। यद्यपि चीन निकै तीव्र गतिमा निर्माण कार्य गर्ने देश बनेर अन्तर्राष्ट्रिय स्तरमा चिनिँदै आएको छ। गएको वर्ष चिनिया प्रशासनले वुहान सहरमा मात्र 6 दिनभित्र 1000 बेडको अस्पताल बनाएको थियो। दर्शक महानुभाव, 73 तले भवन अचानक हल्लिन थाले पछाडि मानिसहरू भागाभाग गरे र अहिले भूकम्प पनि नआएका कारण कसरी यो हल्लियो भनेर चिन्ता व्यक्त भइरहेको छ। यसप्रति तपाईँको धारणा के छ दर्शक महानुभाव? तपाईँलाई कस्तो लागेको छ यो समाचार सुन्दाखेरि? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो, त्यो कुरा पनि लेखिदिनु होला। दर्शक महानुभाव, पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।